आदरणीय दर्शकवृन्द नमस्कार। म गणेश खतिवडा कालिम्पोङ भारतबाट जानकारीमूलक कार्यक्रमको सिलसिलामा हजुरहरूलाई फेरि पनि नयाँ जानकारीमूलक भिडियो लिएर आइरहेको छु। 2024 सक्यो, 2025 राशिफल, वार्षिक राशिफल म यो अहिले तपाईहरूलाई मीन राशिका महानुभावहरूको निम्ति तपाईहरूको वर्ष 2025 कस्तो चल्नेछ यस विषयको जानकारी लिएर आइरहेको छु। सर्वप्रथम त सम्पूर्ण मीन राशिका महानुभावहरूलाई 2025 को मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, 12वटा राशिलाई 12वटा भिडियो तपाईहरूको अगाडि मैले प्रस्तुत गरिसकेको छु। 11वटा राशि मेषदेखि कुम्भसम्मको मैले भिडियो अलरेडी प्रस्तुत गरेको छु। तपाईले यदि आफ्नो भिडियो हेर्नुभएको छैन अथवा तपाईको आफन्तले तपाईको विषयमा हेर्नुभएको छैन भने तपाईले हाम्रो यो भिडियोको डिस्क्रिप्सनमा गएर हेर्न सक्नुहुनेछ र तपाईहरू आफूले हेरेर अरूलाई पनि यो भिडियो सेयर गर्ने म अनुरोध गर्दछु। दर्शकवृन्द, तपाईहरू जो पनि मीन राशि हुनुहुन्छ, तपाईको कुण्डली जन्म कुण्डली छ, तपाईको यदि चिना छ भने तपाईको चिनाको नामको आधारमा आएको मीन राशिलाई हेर्नुहोस्। यदि तपाईको जन्म कुण्डली छैन, चिना छैन अथवा तपाईको जन्म राशि पनि याद छैन, जन्म नाम पनि याद छैन भने, डेट अफ बर्थ टाइम केही याद छैन भने तपाईको बोलाउने नाममा जसको पनि मीन आउँछ तपाईहरूले यो भिडियो फलो गर्न सक्नुहुनेछ। र यो तपाईको जेनरल कुराहरू मात्रै हो। यो तपाईको जुन चाहिँ छ हामीले जेनरल सबै मीन राशि कति करोड होला संसारमा मीन राशि सबैको लागि हामीले यो भिडियो प्रस्तुत गरेका छौँ। र यसलाई तपाईहरूले वृद्धको लागि वृद्ध अनुसारले नै तपाईहरूले मानिलिनुहोस्। जवानलाई पनि यही छ, त्यसले गर्दा जवानलाई आफ्नो जे जे मिल्छ त्यो अनुसारले लिनुहोस् र तपाईँले बालकलाई बालक प्रकारले नै लिनुहोस्। किनभने एउटा वृद्ध मान्छेलाई त इक्जाम दिँदैन अथवा सानो नानीहरूलाई वृद्ध अनुसारको कतिवटा एक्टिभिटिज हुँदैन र त्यो सबैलाई आफ्नो आफ्नो प्रकारले लिनुहोस्। र तपाईँले यदि थरोली जानु हो भने तपाईँको कुण्डली छ भने तपाईँको आफ्नो नजिकको एस्ट्रोलोजर या जो ज्योतिषीकोमा गएर तपाईँले आफ्नो विषयमा अझै जानकारी लिएर यो वर्ष कसरी चल्छ अथवा अगाडि के कसरी अगाडि बढ्नुपर्ने यो विषयमा जानकारी लिने म तपाईँहरूलाई अनुरोध गर्दछु। दर्शकवृन्द, यो भिडियो हामीले वर्ष प्रवेश 2025 को सुरुवात कसरी भयो, कुन समयमा भयो, त्यति बेलाको आकाशको नक्सा, आकाशको जुन चाहिँ कन्डिसनलाई हेरेर, ग्रह नक्षत्रको कन्डिसनलाई हेरेर हामीले यो भिडियो तयार गरेका छौँ। दर्शकवृन्द, यसमा तपाईहरूले यही अनुसारले अगाडि बढ्नुहोस्। म प्रसङ्गपट्टि लाग्छु। मीन राशि यानि कि पाइसेस 12औं राशि, अन्तिम राशिका महानुभावहरूको 2025मा वर्ष प्रवेशको समयमा तपाईको लग्नको मालिक गुरु बृहस्पति तपाईको थर्ड हाउसमा गएर बसेको छ र तपाईको लग्नमा, तपाईको राशिमा नै राहु बसेको छ। र तपाईले यो हामीले जुन चाहिँ राशिलाई अथवा तपाईको लग्नलाई हामी कसरी हेर्छौँ भने त्यो ठाउँमा तपाईको पर्सनालिटी हेर्छौँ, तपाईको हेल्थ पनि हेर्छौँ, तपाईको बोली हेर्छौँ, तपाईको बोली वचन हेर्छौँ, तपाईको यो सबै कुरा तपाईको लग्नमा देख्ने कारणले गर्दा तपाईको लग्नमा राहु बसेको छ। राहु तपाईको अनएथिक, अनअर्थोडक्स हो। यसले राहुले कोही कोही बेला तपाईको माने तपाईलाई तपाईको माइन्डलाई बिगारिदिन सक्छ, कोही बेला माइन्डलाई तपाईको उल्टा पाल्टी, माने राहु is illusion, देखाउँछ एउटा गराउँछ अर्कै। कोही कोही बेला यस्तो हुन्छ कि तपाईँले यो राम्रै होला जस्तो लाग्छ तर उल्टा भइरहेको हुन्छ। कसै कोही मान्छे तपाईँले यस्तो मान्छे भेट्नुहुन्छ जो मान्छे भयङ्कर राम्रो कुरा गर्छ तर त्यो मान्छे एकदमै फ्रड निक्लिरहेको हुन्छ। यस कारणले गर्दा तपाईँको राहु लग्नमा बसेको छ। यसले के गर्नुपर्छ, यसको लागि के गर्नुपर्छ भने तपाईँको लग्नमा राहु होल इयर नै मोटामोटी बस्छ। यस कारणले गर्दा तपाईँ जति एथिकल भएर चल्नुहुन्छ, जति तपाईँ एउटा नीतिगत भएर चल्नुहुन्छ, माने कुन चिज खानुहुन्छ कुन चिज खानु हुँदैन, यो चिजलाई ध्यान दिएर तपाईले लिनुपर्छ। एकदम तपाई यो राहुले तपाई नेगेटिभपट्टि जानुभयो भने नेगेटिभमै एक्सपर्ट बनाइन्छ। तपाई जुवातास खेल्न थाल्नुभयो भने त्यसमै तपाईलाई चुर्लुमै डुबाइदिन्छ। होइन, यो जुवातासबाट हामी टाढो रहनुपर्छ भनेर जब तपाईले त्यो सोच्नुहुन्छ, तपाईलाई जुवातास हेर्नै मन पर्दैन। पढ्नु बस्नु थाल्नुभयो, जबरजस्ती गरेर पढ्नु बस्नुभयो भने तपाईँको पढ्नु यति मजा आउन थाल्छ। एत पढ्दिनँ यो हौडीको कुरा भन्नुभयो भने तपाईँलाई त्यो मन पर्दैन। धार्मिक धर्ममा तपाईँले यदि इन्ट्रेस्ट देखाउनु भयो भने तपाईँ एकदमै सठिक धार्मिक व्यक्ति बनिनुहुन्छ। धार्मिकमा तपाईँ जानु भएन भने कोही कोही बेला तपाईँलाई धर्म परिवर्तन मनपर्छ, धर्मलाई ए तेरिका यो वाक्कै लाग्दो, भगवानै छैन, त्यस्तो प्रकारको विचार आउँछ। यस कारणले गर्दा मीन राशिका महानुभावहरूलाई एउटा सजेसन के छ भने तपाईँले एथिकल बनाउनुहोस् अनि तपाईले एकदमै पोजिटिभ भएर चल्नुहोस्, पोजिटिभ सोच्नुहोस्, तपाईको लागि एकदमै राम्रो हुन्छ। याद गर्नुहोस्, तपाईको मार्चदेखि तपाईको राशिमा शनि आउँदैछ, भन्नुको मतलब तपाईको 7.5 शनिको मध्यम स्थितिमा तपाई पुग्नुहुन्छ। तपाईको राशिमा शनि बसेको कारणले गर्दा तपाईले आफूलाई एथिकल बनाउनुहोस्, सिस्टममा चलाउनुहोस्, रुल्समा हिँड्नुहोस्, तपाईको एउटा रुटिन लाइफमा हिँड्नुहोस्। तपाईलाई मीन राशिका महानुभावहरूको लागि 2025 सुनमा सुगन्ध भएर जानेछ। नत्र भने तपाई अनएथिकल अथवा नेगेटिभ प्रकारले हिँड्नुभयो भने तपाईलाई यसले भिखारी जस्तो बनाइदिन्छ। यस कारणले गर्दा तपाईलाई मैले डाइरेक्टली कुरा गर्नुपर्दा यसलाई नेगेटिभ नसोच्नुहोस्। तपाईले यसमा म तपाईलाई उपाय बताउनु पर्दा तपाई एथिकमा चल्नुहोस्, धार्मिक बनिनुहोस्, अलिकति तपाईले भगवानप्रति आस्था राखेर चल्नुहोस्, तपाईको यो 2025 एकदमै दामी भएर जानेछ। दर्शकवृन्द, सेकेन्ड हाउसमा तपाईको हामी के हेर्छौँ? बोली वचन हेर्छौँ, तपाईको खाना हेर्छौँ। तपाईको सेकेन्ड हाउसमा तपाईको हामी हेर्छौँ धन, कुटुम्ब, आफन्त। यहाँको मालिक हो तपाईको मङ्गल। मङ्गल तपाईको फिफ्थ हाउसमा निचो बसेको छ। फेब्रुअरीसम्म खानपिनमा होसियार गर्नुहोस्, खानपिनमा तपाई एकदमै अलर्ट रहेर चल्नुहोस्, किनभने मङ्गल तपाईको निचो बसेको छ फिफ्थ हाउसमा। यस कारणले गर्दा तपाईले खानपिनलाई होसियार गर्नु भएन भने तपाईको बिमारीको सम्भावना हुन्छ र यसले गर्दा तपाईले खानपिनमा होसियार गर्नुहोस्, फिजिकल एक्सर्साइज गर्नुहोस्। मार्चदेखि त राम्रो छ, तर मार्चसम्म अलिकति जोगिएर चल्नुहोस्। धनको मामलामा तपाईको मार्चसम्म अलिकति तपाईलाई कमजोर देखिए तापनि मार्चदेखि पछाडि तपाईको रोकिएको धन पाउने, अड्केको धन पाउने, फसेको पैसा पाउने ग्रह तपाईकोमा देखिन्छ। दर्शकवृन्द, यो तपाईको लागि राम्रै हो। थर्ड हाउसमा हामी हेर्छौँ तपाईको कन्फिडेन्ट, आत्मविश्वास, दाजुभाइ दिदीबहिनी, अनि तपाईको थर्ड हाउस तपाईको कम्युनिकेसन, थर्ड हाउस तपाईको नेटवर्किङ, सबै हामी थर्ड हाउसमा हेर्छौँ। र तपाईको थर्ड हाउसमा तपाईको गुरु बसेको छ। मीन राशिका महानुभावहरूको लग्नको मालिक नै थर्ड हाउसमा बसेको कारणले गर्दा यात्रा तपाईको लागि अति नै दामी छ। तपाईले यात्रा गर्न सक्नुहुनेछ, कहीँ पनि यात्रा गर्दा तपाईको लागि नराम्रो छैन। अर्को कुरा छ तपाईको लग्नले त्यहाँ बसेको ग्रहले भाग्यलाई पनि हेरेको कारणले गर्दा यो पनि तपाईको लागि भाग्यशाली योग देखाउँछ। अनि तपाईको दाजुभाइ दिदीबहिनीबाट तपाईले पूर्ण रूपेण साथ पाउनुहुनेछ। कन्फिडेन्ट लेभल तपाईको एकदमै बढ्नेछ, यो पनि तपाईको लागि एकदमै राम्रो। तर फेरि पनि तपाईलाई यहाँ के भनिन्छ, एथिकल बन्नुहोस्, तपाई एकदमै एउटा तपाईको नीतिगत अगाडि बढ्नुहोस्, तपाईले एकदमै धर्म कर्मलाई पनि तपाईले ध्यान दिनुहोस्, आफ्नो रुल्स एन्ड रेगुलेसनमा चल्नुहोस्, तपाईको ग्रह एकदमै राम्रो रहनेछ। दर्शकवृन्द, तपाईको फोर्थ हाउस, मीन राशिको फोर्थ हाउसको मालिक हो बुध। बुध फोर्थ हाउस हामीले के के हेर्छौँ? घर, जग्गा, जमिन, भूमि, भवन, गाडी, जायदाद, यो तपाईको फोर्थ हाउसमा हेर्छौँ। आमाको स्वास्थ्य, आमालाई पनि त्यहीँ हेर्छौँ। तपाईको पब्लिक सपोर्ट पनि हामी फोर्थ हाउसमा हेर्छौँ। तपाईको मीन राशिका महानुभावहरूको फोर्थ घरको मालिक, फोर्थ हाउसको मालिक बुध हो। बुध तपाईको टेन्थ हाउसमा गएर बसेको छ। टेन्थ हाउसमा बसेको बुधले फोर्थ हाउसलाई हेर्दैछ। यस कारणले गर्दा तपाईको घरको योग राम्रो छ, जमिनको योग राम्रो छ, गाडीको योग राम्रो छ। घर जग्गा जमिनसँग रिलेटेड तपाईले प्लानिङ गर्नुभएको छ भने तपाई अगाडि बढ्दा हुन्छ। शनिले केही ढिलो गरिदिन्छ, नअत्तालिनुहोस्, तर तपाईको फोर्थ हाउस स्ट्रङ छ। आमाको स्वास्थ्य तपाईको खराब हुने छैन, आमाको स्वास्थ्य तपाईको राम्रो रहनेछ। तपाईको ग्रहले एकदमै राम्रो देखाउँछ। आमाको आफ्नै ग्रह राम्रो छैन भने अर्कै कुरा हो, तर तपाईको ग्रहले एकदमै आमालाई फेभर गर्छ। घरमा शान्ति, सुख र समृद्धि तपाईले माने ल्याउन सक्नुहुनेछ, किनभने सूर्य र बुध, बुधादित्य राजयोगले तपाईको फोर्थ हाउसलाई हेरिरहेको छ। र दर्शकवृन्द, तपाईले पोखराज तपाईले धारण गर्नुभयो भने अझै पोखराज तपाईले 5 देखि 7 रत्तीको पोखराज राइट ह्यान्डको इन्डेक्स फिङ्गर दाहिने हातको चोर औँलीमा तपाईले धारण गर्नुभयो भने यो शनि गुरु बृहस्पतिको पोजिसन पनि तपाईको एकदम राम्रो हुनेछ। घर जग्गा जमिन भूमि भवन गाडी जायदादको योग पनि तपाईको एकदमै दामी हुनेछ। दर्शकवृन्द, र फोर्थ हाउस तपाईको एकदमै स्ट्रङ छ, थर्ड हाउस तपाईको एकदमै स्ट्रङ छ। अब तपाईको फिफ्थ हाउस, फिफ्थ हाउसमा हामी तपाईको विद्या, बुद्धि, विवेक, विचार, ट्यालेन्ट सबै तपाईको फिफ्थ हाउसमा हेर्छौँ। फिफ्थ हाउसमा तपाईको हायर एजुकेसन पनि हामी हेर्छौँ, एक्जामिनेसन सबै हामी फिफ्थ हाउसमा हेर्छौँ, एजुकेसन सेक्टर तपाईको सबै फिफ्थ हाउसमा हेर्छौँ, क्रिएटिभिटी सबै फिफ्थ हाउसमा हेर्छौँ। फिफ्थ हाउसमा तपाईको मङ्गल निचो भएर बसेको छ। यस कारणले गर्दा मार्चसम्म तपाई अलिकति जोगिएर चल्नुपर्छ। स्टुडेन्टहरूले एकदम ध्यान दिनुपर्छ, नत्र भने तपाईको एक्जाममा तपाई कमजोर हुन सक्नुहुन्छ। यस कारणले गर्दा तपाईको विद्यालाई ध्यान दिनुपर्छ। तपाईले अलिकति रुटिन लाइफ लिएर रुटिन बनाएर पढ्नुहोस्, तपाईको लागि एकदमै राम्रो हुनेछ। र विशेष गरी मीन राशिका स्टुडेन्टहरूले एकदमै ओम नमः शिवाय मन्त्र जप्नु, अथवा ओम गं गणपतये नमः मन्त्र जप्नु। एकछिन आँखा चिम गरेर शिवजीलाई अथवा गणपतिलाई सम्झेर तपाईँले ढोगेर तपाईँले पढ्न बस्नु एकदमै राम्रो हुन्छ। फिजिकल एक्सर्साइज एकछिन गर्नु सक्यो भने अझै राम्रो हुनेछ। र मार्चदेखि त एकदमै राम्रो छ, किनभने मार्चसम्म मैले किन यो भन्दैछु भने मार्चदेखि पछाडि तपाईँको एजुकेसनसँग रिलेटेड नराम्रो छैन, तर मार्चसम्ममै तपाईँको प्राय प्राय इक्जाम हुन्छ नि त। स्टुडेन्टहरूको बोर्ड इक्जामहरू प्राय प्राय फेब्रुअरी मार्च अप्रेलसम्ममै हुन्छ। त्यसले गर्दा तपाईँको मार्च काटेपछि त राम्रो छ, तर मार्चभरि तपाईँले जोगिएर यो अलिकति आफूलाई माने एउटा ध्यान गरेर अलिकति तपाईँले सिरियस भएर 100% पढाइलाई दिएर अगाडि बढ्नुभयो भने मीन राशिका महानुभावहरूको नानीहरूको एजुकेसन, ठुलोहरूको माने इन्टरभ्यूहरू सबैमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ। मार्चसम्म चाहिँ अलिकति स्लो छ। दर्शकवृन्द, अब म तपाईँको सिक्स्थ हाउस यानि कि तपाईँको शत्रु स्थान, सिक्स्थ हाउसमा हामी के हेर्छौँ? ऋण, रोग, रिपु, तिनवटा ठाउँ, तिनवटा चिज हामी विशेष गरी फिफ्थ हाउसमा, सिक्स्थ हाउसमा हेर्छौँ। रिस्क कन्ट्रोल गर्नुहोस् र तपाईँ एकदम अघि पनि मैले भने एथिकल चल्नुहोस्, तपाईँलाई सूर्यले एकदमै साथ दिन्छ, किनभने तपाईँको 10th हाउसमा सूर्य र बुध बसेको छ। हेर्नुहोस्, तपाईँको कतिवटा हेल्थसँग रिलेटेड, तपाईँको कतिवटा पर्सनालिटीसँग रिलेटेड कतिवटा प्रब्लम भए तापनि तपाईँको काम दाम, सर्भिस, नोकरी, जब, बिजनेसमा तपाईँको एकदम राम्रो छ, किनभने वर्ष प्रवेशको समयमा तपाईँको सूर्य र बुध तपाईँको 10th हाउसमा गएर बसेको छ, जो चाहिँ कामको ठाउँ हो र त्यसमा तपाईँको प्रमोसन, काममा उपलब्धि, एवार्ड, यस जससँग रिलेटेड एकदम दामी छ। यस कारणले गर्दा मीन राशिका महानुभाव, पाइसेसका महानुभावहरूले 10th house एकदम स्ट्रङ भएको कारणले गर्दा तपाईँको 6th हाउसमा कुनै असुविधा हुँदैन र तपाईँको 10th हाउसमा राम्रो ग्रह भएकोले गर्दा जबको योग तपाईँको एकदमै राम्रो छ। दर्शकवृन्द, अब म तपाईँको रिस अलिकति कन्ट्रोल गर्नुहोस्। अब तपाईँको म 7th हाउसमा जान्छु। 7th हाउसमा तपाईँको मीन राशिका महानुभावहरूको 7th house, 7th हाउसमा हामी के के हेर्छौँ? स्पाउस, पति या पत्नी, हस्बेन्ड वाइफ। 7th हाउसमा बिहा हेर्छौँ हामी, वैवाहिक जीवन हेर्छौँ, कुटुम्ब माने विशेष गरी हामी पार्टनरसिप बिजनेस हेर्छौँ 7th हाउसमा। 7th हाउसमा तपाईँको दैनिक रोजगार पनि हेर्छौँ। त्यहाँ केतु बसेको छ। केतु बसेको कारणले गर्दा केतुले तपाईँलाई मायुसी बनाइदिन्छ, अल्छी लगाइदिन्छ, माने जोस दिँदैन, आ भइहाल्छ, किन गर्नु, नगर्दा नि भइहाल्छ त, चलिरहेको छ त, पुगिरहेको छ त भन्ने बनाइदिन्छ। यस कारणले गर्दा केतु 7th हाउसमा बस्ने मान्छेले जति आध्यात्मिक बनिनुहुन्छ, जति तपाईँको स्पिरिचुअली अगाडि बढ्नुहुन्छ, त्यति तपाईँलाई राम्रो हुन्छ। र तपाईँको यदि तपाईँको विवाह भएको छैन र बिहा गर्न आँट्नु भएको छ भनेदेखि तपाईँले केतुसँग सम्बन्धित स्पेसली तपाईँले मेडिटेसन गर्नुहोस्, ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्नुहोस् अथवा तपाईँले विष्णु सहस्रनाम पाठ गराउनुहोस्, तपाईँको विवाहसँग रिलेटेड पनि राम्रो हुन्छ अनि तपाईँको हस्बेन्ड वाइफमा पनि गुड रिलेसन भएर जान्छ अनि 7th हाउसमा तपाईँको पार्टनरसिपमा पनि तपाईँको राम्रो भएर जान्छ। दर्शकवृन्द, 7th house तपाईँको केतु भए तापनि त्यस्तो नराम्रो छैन। र एट्थ हाउसमा हामी हेर्छौँ तपाईँको सिक्रेसी। एट्थ हाउसमा हेर्छौँ हाम्रो तपाईँको यसरी तपाईँको एट्थ हाउसमा हेल्थसँग रिलेटेड अथवा तपाईँको एक्सिडेन्ट र चोटपटक पनि हामी हेर्छौँ। एट्थ हाउसमा हामी तपाईँको रिसर्च एक्टिभिटिज हेर्छौँ। यहाँको मालिक तपाईँको शुक्र हो। शुक्र तपाईँको 12औं स्थानमा गएर बसेको छ। यदि म हायर एजुकेसन अथवा म बाहिर, म हायर एजुकेसनको लागि अथवा तपाईँको रिसर्च एक्टिभिटिजको लागि म बाहिर जान्छु भन्नुहुन्छ भने तपाईँलाई ग्रहले 100% साथ दिन्छ, किनभने रिसर्चको मालिक शुक्र तपाईँको बाहिर बसेको छ। यस कारणले गर्दा रिसर्च रिलेटेड तपाईँले कतिवटा म बिजनेस बनाउँछु भन्नुहुन्छ भने पनि यो तपाईँको लागि एकदमै राम्रो छ। तर तपाईँले सिक्रेसी मेन्टेन गर्नुपर्छ। कतिवटा मनको कुरा तपाईँले साथीहरूलाई भन्नु हुँदैन, कहिलेकाहीँ त तपाईँको घरकै मान्छेलाई पनि कतिवटा कुरा नभनेको राम्रो। यो कुरालाई तपाईँले ध्यान दिनुहोस्। पहिला काम भएपछि मात्रै भन्नुभयो भने तपाईँलाई बेटर हुन्छ। पोखराज लाउनु भयो भने यो तपाईँको लागि एकदमै दामी भएर जान्छ। दर्शकवृन्द, तपाईँले ओम नमो भगवते वासुदेवाय यो मन्त्र पनि तपाईँको लागि भेरी भेरी इम्पोर्टेन्ट, किनभने यो तपाईँको एट्थ हाउस रिसर्च एक्टिभिटिजमा तपाईँलाई एकदमै राम्रो गरिदिन्छ र चोटपटकमा पनि यसले जोगाउँछ। भाग्यको मालिक तपाईँको मङ्गल हो। मङ्गल बुद्धिमा गएर बसेको छ। भाग्यको मालिक बुद्धिमा बस्नु भयङ्कर दामी हो, तर निचो र तपाईँको निचो बसेको छ अनि तपाईँको बक्री भएर बसेको छ। मार्चसम्म चाहिँ तपाईँको भाग्यले तपाईँलाई खासै साथ दिँदैन।
जति तपाईँलाई साथ दिनुपर्ने त्यति साथ दिँदैन, तपाईँ स्लो हुन्छ, ढिलो हुन्छ, नअत्तालिनुहोस्। मार्च आउनु कति पनि छैन, 3 महिना तपाईँले धैर्यताको साथमा अगाडि बढ्नुभयो भने तपाईँको 2024 कम्पेरिजनमा बेटर भएर जान्छ। यसमा तपाईँको एउटै चिज याद गर्नुपर्छ, तपाईँ नेगेटिभ भएर चल्नु हुँदैन, पोजिटिभ भएर चल्नुहोस्। जति पोजिटिभ भएर अगाडि बढ्नुहुन्छ त्यति तपाईँलाई ग्रहले साथ दिन्छ। 10th हाउसमा सूर्य र बुध, अघि नै पनि तपाईँलाई मैले भने 6th house हेर्दा नै तपाईँलाई 10th हाउसको कुरा गरेको थिएँ। तपाईँको काममा प्रमोसन, काममा उपलब्धि, काममा एवार्ड यस जस पाउने, काममा तपाईँको जबको लागि तपाईँ तडपिरहनु भएको छ भने नि जबमा तपाईँलाई साथ दिने यो तपाईँको ग्रह छ। 10th हाउसमा बसेको बुध आदित्य राजयोगले तपाईँलाई यो वर्ष प्रवेशको समयमा जुन बुध आदित्य राजयोग थियो यो तपाईँको लागि एकदमै फेभरेबल अनि एकदमै राम्रो छ। र तपाईँले काममा यदि तपाईँले कोसिस गर्नुभएको छ भने अलिक 100% दिएर गर्नुहोस्। तपाईँले IAS, IPS, WBCS यस्तो तपाईँले कम्पिटेटिभ इक्जामहरू तपाईँले फेस गर्नुहुँदैछ भने पनि तपाईँले 100%, not 99%, 100% दिएर गर्नुहोस्, तपाईँको एकदमै सक्सेस हुने ग्रह छ। यसमा पनि तपाईँको 10th हाउसमा को मालिक नै तपाईँको गुरु भएको कारणले गर्दा पोखराज अनि ओम नमो भगवते वासुदेवाय यो मन्त्र तपाईँको लागि फेभरेबल छ। अब म तपाईँको सिधै इन्कमको ठाउँमा गएँ। इन्कम अथवा 11th house, 11th हाउसको मालिक शनि हो। 11th हाउसमा हामी हेर्छौँ तपाईँको इच्छा शक्ति, 11th हाउसमा तपाईँको सोसियल लाइफ, तपाईँको फ्रेन्ड सर्कल, फ्रेन्ड सर्कलको मालिक तपाईँको खर्च स्थानमा गएर बसेको कारणले गर्दा खर्चलाई तपाईँले कन्ट्रोल गर्नुपर्छ। साथीहरूलाई अलिकति मैले अघि नै भने कतिवटा सिक्रेसी तपाईँले साथीहरूलाई पहिल्यै भन्नु हुँदैन, पछाडि भन्नु सक्नुहुन्छ। हेल्पिङ एटिच्युड त तपाईँको भयङ्कर छ। कोही कोही बेला यस्तो हुन्छ तपाईँले साथीलाई हेल्प गर्दाखेरि आफ्नो बिग्रेको चालै पाउनु हुँदैन। त्यसले गर्दा यसलाई अलिकति तपाईँले हेल्प गर्नुपर्छ, तर हेल्प गर्नुको मतलब आफै बिगारेर चाहिँ होइन नि त, आफूलाई पनि ब्यालेन्स राखेर साथीलाई पनि हेल्प गर्नुभयो भने तपाईँको लागि एकदमै राम्रो हुन्छ। त्यस कारणले गर्दा तपाईँको आय स्थान राम्रो छ, तर खर्च स्थानमा शुक्र र शनि बसेको छ। 12औं स्थान हो, 12औं स्थानमा तपाईँको शुक्र र शनि छ। 12औं स्थानमा तपाईँको खर्च हेर्छौँ हामी। शुक्र इन्टरटेनमेन्टसँग रिलेटेड हो, शुक्र तपाईँको लग्जरीसँग रिलेटेड हो। घरमा एउटा राम्रो चिज छ र पनि तपाईँलाई फेरि त्यो चिज देख्नुभयो भने तपाईँले किन्नुहुन्छ या त अनलाइनबाट मगाउनुहुन्छ, घरमा आएपछि त्यो चिज मन पर्दैन। यो चिजलाई तपाईँले कन्ट्रोल गर्नुपर्छ, किनभने शुक्रले तपाईँलाई हाउडीको चिजहरूमा खर्च गराइदिन्छ, त्यो नचाहिने चिजमा पनि कोही बेला खर्च हुन्छ। यसलाई तपाईँले अलिकति ध्यान दिनुहोस्। तपाईँ यदि विदेश जान चाहनुहुन्छ भने शुक्र र शनि बाहिर छ, यस कारणले गर्दा तपाईँलाई बाहिर जान सक्ने ग्रह छ। खर्चलाई अलिकति कन्ट्रोल गर्नुहोस्, तपाईँले एथिकल चल्नुहोस्, खानपिनमा होसियार गर्नुहोस्। सकेसम्म तपाईँ यदि ड्रिङ्क्स गर्ने हेबिट छ भने त्यसलाई कन्ट्रोल गर्नुहोस्। मादक पदार्थ तपाईँले जति सक्दो छुँदै नछुएको राम्रो, किनभने तपाईँको राहुले तपाईँलाई एकदमै तपाईँको बुद्धि भ्रष्ट बनाउन सक्छ। त्यसलाई तपाईँले कन्ट्रोल गर्नुको लागि तपाईँले एकदम आफूलाई एथिकल बनाउनुहोस्, पोजिटिभ बनाउनुहोस्। तपाईँले कुनै पनि काम एकपल्टमा हुँदैन, हरेस नखानुहोस्, दुईपल्टमा हुँदैन, हरेस नखानुहोस्, तिनपल्टमा हुँदैन, हरेस नखानुहोस्। तपाईँले चारपल्ट या पाँचपल्ट ट्राई गर्नुहोस्, 10 टाइम्स रिजल्ट दिन्छ तपाईँलाई। भन्नुको मतलब भयङ्कर दामी हुन्छ। तर तपाईँले एकपल्ट गर्नुभयो, दुईपल्ट गर्नुभयो, एत नआउने रहेछ भनेर छोड्नुभयो भने तपाईँको त्यो राहुले जित्यो, अब तपाईँको काम हुँदैन। याद गर्नुहोस्, तपाईँको एगेन एन्ड एगेन ट्राई गर्नुपर्छ, तब मात्र तपाईँको लागि एकदमै राम्रो हुन्छ। दर्शकवृन्द, मीन राशिको मानवहरूको समग्रमा हेर्नुपर्दा हेल्थलाई केयर गर्नुपर्छ, त्यो पर्सनालिटीलाई केयर गर्नुपर्छ, बुद्धिलाई एकदमै ब्यालेन्स राख्नुपर्छ। सबैभन्दा ठुलो कुरा राहु लग्नमा बसेको कारणले गर्दा खानपिनमा स्पेसली ड्रिङ्क्ससँग रिलेटेड अथवा तपाईँको मादक पदार्थसँग रिलेटेड, मात्ने चिजहरूसँग रिलेटेड र तपाईँको यो अनएथिकल चिजसँग रिलेटेड, अनएथिकल एक्टिभिटीसँग रिलेटेड तपाईँले आफूलाई कन्ट्रोल गर्नुभयो भने समग्रमा हेर्नुपर्दा 7.5 शनि हुँदा पनि मीन राशिका महानुभावहरूको एकदम गोल्डन ग्रह छ, एकदमै दामी छ। तर तपाईँ अनएथिकल हुनुभयो भने तपाईँलाई एकदम तल्लो स्तरसम्म पुर्याउन सक्छ। यसमा तपाईँले ध्यान दिनुहोस् र तपाईँको यदि कुण्डली छ भने तपाईँको नजदिकको आफ्नो एस्ट्रोलोजरसँग कन्सल्ट गर्नुहोस्, किनभने 7.5 शनि चल्दैछ, तपाईँले कतिवटा गाइडलाइन लिएर तपाईँ अगाडि बढ्नु पर्नेछ। दर्शकवृन्द, तपाईँलाई मैले 12वटा घरमा घुमेर तपाईँलाई सबै कुराहरू बताइदिएँ र तपाईँले आफू यो पहिलोपल्ट हाम्रो च्यानलमा हुनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्ता जानकारीमूलक भिडियोजहरू हामी तपाईँहरूलाई सेयर गरि नै रहनेछौँ, हामी तपाईँलाई पस्कि नै रहनेछौँ र यो तपाईँको यसको लागि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि आफूले हेरेर यो भिडियो अरू तपाईँको साथीहरू आफन्तहरूलाई पनि सेयर गर्नुहोस्। अगाडि 2025 तपाईँहरूको लागि एकदमै राम्रो होस्, मङ्गलमय रहोस् भन्दै तपाईँहरूबाट म बिदा लिन चाहन्छु। नमस्कार,